म आज निजगढ नजिकै बन्दै गरेको काठमाडौँ तराई फास्ट ट्र्याकमा आइपुगेको छु। काठमाडौँ तराई फास्ट ट्र्याक नेपालको सबैभन्दा महत्त्वपूर्ण र रणनीतिक पूर्वाधार आयोजनामध्ये एक हो। यो आयोजना राजधानी काठमाडौँलाई तराईको निजगढ क्षेत्रसँग सिधै जोड्ने उद्देश्यका साथ निर्माणाधीन अवस्थामा छ। नेपालको भौगोलिक बनावटका कारण पहाड र तराई बीचको आवागमन समय, लागत र जोखिमपूर्ण हुने भएकोले यस समस्याको दीर्घकालीन समाधानका रूपमा फास्ट ट्र्याकको अवधारणा अघि सारिएको हो। हाल काठमाडौँबाट तराई जान त्रिभुवन राजपथ वा बीपी राजमार्ग प्रयोग गर्नुपर्छ, जसमा धेरै घुम्ती, साँगुरा सडक र लामो दूरीका कारण यात्रा समय 5-6 घन्टा वा त्योभन्दा पनि बढी लाग्ने गर्दछ। काठमाडौँ तराई फास्ट ट्र्याक पुरा भएपछि यो दूरी करिब 2 घन्टामै पुरा गर्न सकिने अपेक्षा गरिएको छ। यसले यात्रुलाई समय बचत मात्र होइन, इन्धन खर्च र सवारी साधनको मर्मत खर्च पनि उल्लेख्य रूपमा घटाउनेछ। यो आयोजना आधुनिक द्रुत मार्गको अवधारणामा आधारित छ, जहाँ उच्च गतिको सवारी चल्न सक्ने गरी सडक निर्माण गरिन्छ। मार्गमा लामो सुरुङ, ठूला पुल र कटफिल प्रविधिको प्रयोग गरिएको छ, जसले पहाडी भूभागलाई छोटो र सुरक्षित तरिकाले पार गर्न मद्दत गर्छ। आयोजना नेपाली सेनाको नेतृत्वमा निर्माण भइरहेको छ, जसले यसको राष्ट्रिय सुरक्षा र रणनीतिक महत्त्वलाई पनि देखाउँछ। आर्थिक दृष्टिले काठमाडौँ तराई फास्ट ट्र्याक अत्यन्तै लाभदायक मानिन्छ। तराई नेपालको प्रमुख कृषि र औद्योगिक क्षेत्र हो भने काठमाडौँ प्रशासनिक, व्यापारिक र उपभोगको केन्द्र पनि हो। यी दुई क्षेत्रबीच छिटो र सहज आवागमन भएपछि कृषि उत्पादनको बजार पहुँच बढ्ने, उद्योग व्यवसाय फस्टाउने र ढुवानी लागत घट्नेछ। साथै पर्यटन क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्नेछ, किनभने आन्तरिक तथा बाह्य पर्यटकको आवागमन सहज हुनेछ। यस आयोजनाको राष्ट्रिय सुरक्षामा पनि विशेष महत्त्व छ। आपतकालीन अवस्था, प्राकृतिक विपत्ति वा अन्य सुरक्षा चुनौतीका बेला काठमाडौँ र तराईबीच छिटो रूपमा सेना, राहत सामग्री र आवश्यक साधन पुर्याउन फास्ट ट्र्याक अत्यन्त उपयोगी हुनेछ। त्यसैले यसलाई केवल सडक आयोजना मात्र नभई राष्ट्रिय गौरवको परियोजना मानिन्छ। यद्यपि यस्तो ठुलो आयोजना भएकाले विभिन्न चुनौतीहरू पनि छन्। कठिन भूगोल, पहिरोको जोखिम, वातावरणीय प्रभाव, लागत वृद्धि र निर्माणको समय व्यवस्थापन जस्ता विषयहरू प्रमुख चुनौतीको रूपमा देखिन्छन्। तर दीर्घकालीन लाभलाई हेर्दा यी चुनौतीहरू समाधान गर्दै आयोजना सफलतापूर्वक सम्पन्न गर्नु अत्यन्त आवश्यक छ। समग्रमा काठमाडौँ तराई फास्ट ट्र्याक नेपालको आर्थिक, सामाजिक र रणनीतिक विकासको मेरुदण्ड बन्ने क्षमता राख्ने आयोजना हो। यसको सफल निर्माणले देशको विकासको गति बढाउने र पहाड तराई बीचको दूरी केवल भौगोलिक मात्र होइन, आर्थिक र सामाजिक रूपमा पनि घटाउने अपेक्षा गरिएको छ। बाटो पार गर्नका लागि स्थानीयहरूलाई सहज होस् भनेर धेरै ठाउँमा रोडको तलबाट चाहिँ नि सानो सानो टनेलहरू खोलिएको छ, जसले गर्दा वारीबाट पारी र पारीबाट वारी आवत जावत गर्न सजिलो हुनेछ।